काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो,
मलाई काहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गरौँला।
दोषी ठहर भन्ने कुरो भयो।
नैतिकताको आधारले रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ।
दोषी चाहिँ को हो त फेरि? कमजोर
रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईँलाई रिपोर्ट बनाए समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेश गर्ला।
हामीहरूले गाली गरेको होइन, उहाँहरूलाई तिनीहरूको अनुहार देखाइदिएको हो।
होइन, तपाईँले मेरो प्रश्न
भ्रष्टाचारीलाई भ्रष्टाचार बन्नु नपाउनु। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के। त्यसैको लागि नैतिकता भन्ने शब्द काङ्ग्रेसलाई पच्य भएन। विश्वेश्वर कोइरालाले भन्नुभएको थियो, नेताकोले गरेको ज्यादगी ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ताहरू कि परम अवसरवादी हुन्छन् कि दास हुन्छन्। आज नेपाली काङ्ग्रेसहरू दास छन्।
म पार्टीबाट पठाएको सांसद हुँ, म पार्टीबाट निर्वाचित हुँ ओखलढुङ्गाबाट। यो बारेमा केही निर्णय गर्नुपर्दा पार्टीसँग समन्वयता गर्नु परिहाल्छ नि।
यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ। तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन। नियतलाई, नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले। हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ। उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो।
राति
दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो।
आएर रिपोर्ट हेरेपछि म पनि प्रतिक्रिया दिउँला है।
दोषी चाहिँ को हो त फेरि? कमजोर
रिपोर्ट हेर्नुहोस् भने हामीले रिपोर्ट तपाईँलाई रिपोर्ट बनाए समितिले भन्ने सुन्नमा आएको छ, सदनमा पेश गर्ला। त्यसपछि जे सदनमा आएको हेर्नु होला। मलाई काहीँ दोषी किटान गरेको रहेछ भने त्यसतिर तपाईँहरूसँग आएर फेरि पत्रकार सम्मेलन गरौँला।
तपाईँले चाहिँ जस्तो नेतृत्वले पार्टी नेतृत्वसँग कुरा गर्छु यो विषयमा भनेर पनि प्रतिक्रिया दिनुभएको रहेछ कतै।
काहीँ काहीँ म पार्टीबाट पठाएको सांसद हुँ, म पार्टीबाट निर्वाचित हुँ ओखलढुङ्गाबाट। यो बारेमा केही निर्णय गर्नुपर्दा पार्टीसँग समन्वयता गर्नु परिहाल्छ नि है। धन्यवाद।
चर्काचर्की पनि भयो भन्ने छ होइन, कसैले चाहिँ नि कसैको नाम तोकिएको छैन ठहर खण्डमा भनिएका छन्, कतिपयले चाहिँ नि तोकिएको छ भनेर पनि भनिराखेका अवस्था छ। वास्तवमा तपाईँहरूको निष्कर्ष के हो समितिको?
तपाईँहरूको मार्फत म सम्पूर्ण नेपाली जनताहरूसँग पहिले त म क्षमा माग्छु, किनभने सांसदहरूको काम विधेयक बनाउने हो। यत्रो विभिन्न प्रकारको समिति, उपसमिति, राज्य व्यवस्थापन समिति र यत्रो विभिन्न सांसदहरूको, जसमध्ये धेरै पढे लेखेका विद्वानहरू सांसदहरू पनि हुनुहुन्छ र धेरै खारिएर आएका सांसदहरू पनि हुनुहुन्छ, जो धरातलबाट उठेर आएका सांसद हुनुहुन्छ। उहाँहरूको आँखाबाट उहाँहरूले सँग किन म माफी माग्छु भने विधायकहरूको काम विधेयक बनाउने हो, तर कुलिङ पिरियडमा भएका त्रुटिलाई हेर्नु सकेन हाम्रो आँखाले। त्यसकारण म नेपाली जनताहरूसँग म क्षमा माग्छु तपाईँहरूको मार्फतबाट। तर यसमा हामी र राष्ट्रिय स्वतन्त्र पार्टी त्यति दोषी छैनौँ, किनभने हामीले संसद बहिष्कार गरेका थियौँ। संसद बहिष्कार गरेपछि हामीहरूले त्यो विधेयक पनि हेरेका थिएनौँ। तैपनि क्षमा माग्नुपर्छ, क्षमा गरिदिनु होला। अब म तपाईँहरूलाई सबैभन्दा पहिले के भन्छु भने पार्टीले मलाई विश्वास गरेर कुलिङ अफ पिरियडको संसदीय विशेष छानबिन समितिमा पठायो, त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्दछु। तर हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई म क्षमा माग्न चाहन्छु, किनभनेदेखि हामीहरूले सकेनौँ। ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। र मलाई एउटा तपाईँहरूको अगाडि म भन्छु, राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरू जबसम्म नैतिकता हुन्छौँ तबसम्म कुलिङ अफ पिरियडको पनि आवश्यकता पर्दैन। आखिरमा नियुक्ति गर्ने त के अरे राजनीतिक नेतृत्वले नै हो। त्यहाँ मान्छेहरूलाई छानेर बाहिरबाट योग्य मान्छेहरूलाई ल्याएर सही मान्छेहरूलाई त्यहाँ ल्यायो भनेदेखि त कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन। तर अहिलेसम्मको जुन नेपालमा जुन भएको छ, आफ्ना पाप लुकाउनुलाई कर्मचारीहरूलाई त्यहाँ ठुला ठुला पदमा अख्तियारमा भयो, यताउति भयो लगिन्छ र नियतलाई, नैतिकतालाई पैसामा बेच्छन् नेताहरूले। त्यसकारण जताततै आज न्यायालय हेर्नुहोस्, कार्यपालिका हेर्नुहोस्, कुनै पनि ठाउँ राजनीतिक हस्तक्षेपबाट मुक्त छैन। अब तपाईँहरूलाई हुनु त अब हाम्रा सभापति अहिलेसम्म सभापति नै हुनुहुन्छ, हाम्रो तर्फबाट तयार भएको प्रतिवेदन आज हाउसमा आउँछ, त्यो एउटा खुला डकुमेन्ट हो। म के सबै कुराहरू त म तपाईँहरूलाई अहिले प्रश्न भन्दिनँ, तपाईँहरूको हातमा पनि पर्छ, त्यसबाट विवेचना गर्नुहोस् कि हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकता विहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकता विहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएका माननीयहरू हुनुहुँदो रहेछ, उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो।
राति
दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीतिक तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो, रातभरि बस्यौँ हामी। त्यसकारण मैले तपाईँहरूको अगाडि छर्लङ्ग पारेँ।
जस्तो माननीयज्यू यहाँले भर्खर भन्नुभयो नि, यसमा चाहिँ हामी रासोपा र राप्रपा जिम्मेवार छैन, किनकि संसद बहिष्कार गरेको थियो भन्नुभयो।
होइन सुन्नुहोस्,
तपाईँहरू समितिमा हुनुहुन्थ्यो, समितिमा हामीले देखिरहेका छौँ कि धेरै जसो समितिमा तपाईँको कानुन बनाउने भन्दा पनि व्यक्तिगत आरोप प्रत्यारोपमा चाहिँ उत्रेर गाली गलौजमा गरेको घटनाहरू छन् होइन, मान्छेलाई बोतल प्रहार गरेका होइन, यस्तो घटनाहरू तपाईँहरू आफै एउटा माननीयज्यूहरू चाहिँ कतिको संवेदनशील हुनुहुन्छ?
अब एउटा कुरा सुन्नुहोस्, सुन्नुहोस् न, म तपाईँलाई म त्यो पनि भन्छु। अब सुन्नुहोस् न, एउटा अर्को कुरा भन्नु, राज्य व्यवस्थापन समितिमा हामी छैनौँ, कानुन बनाउने ठाउँमा हामी छौँ। सुन्नुहोस् न, कानुन बनाउने ठाउँमा हामी छौँ, हामी कानुन विज्ञ होइनौँ, तैपनि हामीहरू कानुनका मान्छेहरू वकिलहरूसँग सोधेर हामीले जस्तो सक्छौँ त्यस्तो हामीहरूले ल्याउँछौँ। जब गाली भनेको कुरो त्यो गाली होइन, तपाईँले गलत शब्द प्रयोग गर्नुभयो भाइ, मलाई म क्षमा माग्छु।
जस्तो तपाईँलाई भने होइन कि मैले जुन समितिमा अरू पनि समितिमा जुन व्यक्तिगत टिका टिप्पणी भइरहेको छ, जस्तो
सुन्नुहोस् न, म तपाईँलाई भन्छु, तपाईँले सुन्नुहोस् न, म क्षमा माग्छु। हामीहरूले गाली गरेको होइन, उहाँहरूलाई तिनीहरूको अनुहार देखाइदिएको हो।
होइन मैले तपाईँले मेरो प्रश्न सुन्नुभयो कि भएन माननीयज्यू?
भ्रष्टाचारीलाई भ्रष्टाचार बन्नु नपाउनु।
मैले भन्न खोजेको जस्तो यो त एउटा समितिको त्रुटि भयो, राज्य व्यवस्था समितिले जुन कुलिङ पिरियडको विषयमा।
कुलिङ होइन, त्रुटि होइन,
होइन होइन होइन, सुन्नु, तपाईँले मसँग पहिला मेरो माननीयज्यू, मैले तपाईँलाई बायस भएर सोधिरहेको छैन कि अरू समितिमा पहिला पहिला पनि यस्ता घटना घटे, किनकि कानुन बनाउने समितिहरूमा बहस गर्ने भन्दा पनि व्यक्तिगत यस्तो कारणले पनि यस्ता खाले कमजोरी हुन पनि सक्दा रहेछन्, या नियतवश भयो होला या त्रुटि भयो होला, होइन जे पनि भयो होला, तर तपाईँहरू पनि हरेक माननीय संवेदनशील हुनुपर्दो रहेछ कि रहन्छ, यो घटनाबाट सिक्नु भयो कि भएन भन्न खोजेको मैले।
त्रुटि नै होइन कि। म तपाईँको कुरा एउटा कुरा म तपाईँलाई भन्छु, हामीहरूलाई चिठी लेखेर पठाएकोमा ल भन्नुहोस्, घटे घटे होइन, घटे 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 हो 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 हो। नभए म माफी किन माग्थेँ? नेपाली जनतासँग म हात जोडेर तपाईँहरूसँग माफी किन माग्थेँ म?
त्यो नैतिकताको मानिज्यू, नैतिकताको जुन कुरो छ, नैतिकताको त्यो अलि पर गयो क्या, ठ्याक्क नैतिकताको
मैले त सुन्नुहोस् न, अब सुन्नुहोस् न, म तपाईँलाई भन्नु माफी किन माग्थेँ म? होइन, मैले एकैछिन भन्नुको उहाँको कुरा भनेको माफी किन माग्थेँ? माफी मान्छेले तब माग्छ जब गल्ती महसुस हुन्छ, होइन त?
त्यो सुरुमै भनिसक्नु,
गल्ती महसुस हुन्छ। मैले सम्पूर्ण सांसदहरूको तर्फबाट नै मैले माफी मागेको छु, जबकि हामीहरूले त्यो प्रक्रियामा हामीहरूले हेर्नु पाएनौँ।
सुरुमै भनिसक्नु
सायद मैले हेरेको भएदेखि मेरो आँखाबाट पनि त्यो गुज्रिन्थ्यो होला, मैले पनि त्यो समाउनु सकिन्थ्यो
मान्यज्यू, अझ स्पष्ट हुने गरी जस्तो कुरा सुन्दाखेरि तपाईँको र अर्को मान्यज्यूको जो प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूको कुरा सुन्दाखेरि तपाईँहरूको खोज्नेमा भन्दा नि दुईवटा प्रतिपक्ष र सत्तापक्षबिच चाहिँ जोरी खेल्दै चाहिँ त्यहाँ समय बित्यो जस्तो लाग्यो।
होइन कि?
खासमा कसले कसलाई बचाउन खोजेको थियो? एमाले कसलाई बचाउन खोज्यो, काङ्ग्रेसले कसलाई बचाउन खोजेको थियो,
हो, त्यो भनिदिनु।
म त साफै भन्छु,
यो चाहिँ भनिदिनुहोस् न बरु, यो खुल्ला कुरा।
अनि त्यो नैतिकताको विषय पनि
एमाले बचाउनु खोजेको थियो मुख्य सचिवलाई, भनिदिन्छु नाम त भनिदिउ के अर्याल है, के मुख्य सचिवले बचाउनु खोजेको थियो। एमाले मुख्य सचिवले किन बचाउनु खोजेको थियो भने उहाँको नेतृत्व चाहिँ भ्रष्टाचारबाट डुबेको छ, भिजिट प्रकरणबाट डुबेको छ।
मान्यज्यू सिधा हेरौँ न, सिधा।
अब त्यो के भन्छ त्यसको त्यो गिरिबन्धु टी स्टेटमा डुबेको छ। त्यसपछि झन्डैले लिची खाइदिएको थियो, लिची खाने बेलामा थाहा पाइयो, लिची खानु पाएन होइन। अब यस्ता त के के खान्छन् के के खान्छन्, त्यसमा डुबेको थियो। अख्तियार दुरुपयोग आयोगमा लगेर लानु थियो, उहाँको कुनैको पकेटलाई आफू बच्नु थियो।
एकनारायण
अनि कङ्ग्रेसलाई चाहिँ कसले?
काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो, काङ्ग्रेसलाई रामहरि खतिवडा बचाउनु थियो। त्यसै कारण विश्वेश्वर कोइरालाले जस्तो नेतृत्व गरेको महान पार्टी, जसलाई उहाँले एउटा शब्द म तपाईँहरूलाई दोहोऱ्याएर म जान्छु।
जस्तो अब तपाईँ सत्तापक्ष र प्रतिपक्ष बिचको माओवादीको चाहिँ भूमिका के थियो भनिदिनुहोस् न।
अब पख्नुहोस् न एकैछिन, अब सुन्नुहोस् न, माओवादीको भूमिका प्रष्ट थियो, कुलिङ पिरियडको पक्षमा थियो। कुलिङ पिरियड लगाएर सुशासन कायम गर्नुपर्छ भनेर यसपालि माओवादी हाम्रो पक्षमा उभिएको थियो। भोलि के गर्छ मलाई थाहा छैन है। अब त्यस पछाडि म अर्को कुरा के भन्नु चाहन्छु भने रामहरि खतिवडालाई उहाँहरूलाई बचाउनु थियो अघि, त्यसैको लागि नैतिकता भन्ने शब्द काङ्ग्रेसलाई पच्य भएन। विश्वेश्वर कोइरालाले भन्नुभएको थियो कि तपाईँलाई म फेरि दोहोऱ्याउँछु, नेताको ले गरेको ज्यादगी ठुलो ठुलो हेरेर बस्ने कार्यकर्ताहरू कि परम अवसरवादी हुन्छन् कि दास हुन्छन्। आज नेपाली काङ्ग्रेसहरू दास छन्, कार्यकर्ताहरू सबै दास छन्। धन्यवाद, मेरा कुरा सुनिदिनु भयो।
नैतिकताको रूपमा जिम्मेवार भन्ने शब्द चाहिँ राख्न सफल हुनुभयो पछि तपाईँहरू नैतिक रूपमा जिम्मेवार,
दुईटा ठाउँमा घुसाउनु सफल भयौँ, तर नैतिकताको आधारले उहाँलाई सजाय हुनुपर्छ भन्ने कुरो चाहिँ गर्नै सकेनौँ। के गर्नु, म्याद पनि खुस्किसक्यो।
सजाय चाहिँ के हुने भन्ने कुरा, सजाय चाहिँ के हुने भन्ने कुरा चाहिँ।
दोषी
नैतिकताको आधारले रामहरि खतिवडाले राजीनामा गर्नुपर्छ।
ठहर भन्ने कुरो भएन।
हामीहरूले त्यो बिचरा सहसचिवहरूलाई मात्रै खान मुस्नु चाहेनौँ, उहाँहरूको भविष्य छ। अब मुख्य
सबै दोषी रामहरि खतिवडा भन्ने यहाँको इङ्गित गर्न खोज्नु हो।
मुख्य सचिवको कुरो चाहिँ आएन, मुख्य सचिवको चाहिँ आएन कुरो।
आयो, लेखिदिएको छौँ, उहाँहरूको अनुहारबाट पर्दा उठाइदिएका छौँ।
त कतिपयले के भन्दैछन् भने मान्यज्यू, यद्यपि अब जे देखिएको छ, हस्ताक्षर जसको छ त्यो हेर्ने हो यहाँहरूले होइन, त्योभन्दा पर गएर जहाँ त्रुटि भएको त्यहाँसम्म समिति पुग्नै सकेन, यो चाहिँ नि सतह सतहमा बग्यो भन्ने चाहिँ नि छ आरोप।
ल भन्नुहोस्। ल फेरि तपाईँले मलाई ब्याग राख्ने पार्नुभयो। त्रुटि हामीहरू न्यायाधीश होइनौँ, हामीहरू कानुन पढेको होला, मैले पनि ल पढेको हो, त्यस्तै अरू कसैले कानुन पढेको हुनु होला हाम्रा माननीयज्यूहरूले। हामी ज्युरी हो, न्यायाधीश होइन, हाम्रो यो अदालत होइन। हामीहरूलाई छानबिन गरेर के सत्य तथ्य ल्याइदिए भनेको छौँ, गरेको छौँ। सजाय गर्ने काम नेपाल सरकारको आफ्नो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई, के अरे राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापतिलाई सजाय गर्ने काम र नैतिकताको पाठ सिकाउने काम नेपाली काङ्ग्रेसको हो।
मान्यज्यू, त्यो अन्तिम रामहरि खतिवडा माथि पनि केही नेक्सस छ भन्ने यहाँलाई लागेको थियो कि त्यहीँबाट टुङ्ग्यो सबै त्यहीँ भयो भन्ने हो यहाँको निष्कर्ष?
छ नि, नभए रामहरि खतिवडा त अख्तियार आयोगको मुख्य ऊ त हुँदैन होला नि, आयुक्त त होइन त, उहाँ त राजनीति गर्नुहुन्छ होला नि,
जस्तो राजनीतिक नेतृत्वसम्म छ कि नेतृत्व हो यी रामहरिसम्म मात्रै हो भन्ने हो?
होइन? प्रश्न छ नि, कस्तो कुरा गर्नुभएको, प्रश्न छ नि। शेरबहादुर देउपाको इन्ट्रेस्ट थियो रामहरि खतिवडालाई बचाउनु, उहाँको इन्ट्रेस्ट थियो मुख्य सचिवलाई बचाउनु।
होइन, मैले भनेको चाहिँ त्यो कुलिङ पिरियड राख्नमा चाहिँ
सुन्नुहोस् न, उहाँहरूको दुईटाको बिचमा बार्गेनिङ भयो के, त्यसपछि आफ्नो सचेतकहरूको मार्फत, दूतहरूको मार्फत
होइन, कुलिङ पिरियड राख्नमा चाहिँ रामहरि खतिवडासम्म मात्रै हो कि नेक्सस, त्योभन्दा माथि उच्च नेतृत्वमा थियो कि यहाँको आशंका के छ भन्नु खोजेको?
छ नि। किनभने पहिले एमाले कुलिङ पिरियडको पक्षमा थिएन, पछि जबरजस्ती आयो मैदानमा। नभए राज्य व्यवस्थापनको तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूको त आँखा यस्तो यहाँ, तपाईँहरूको त यहाँ मात्रै आँखा होइन कि यहाँ सबै चारैतिर आँखा छ। राज्य व्यवस्थापनको संशोधन हेर्नुहोस् न, देखिहाल्नुहुन्छ नि। यहाँ चाहिँ राष्ट्रिय सभामा चाहिँ आफ्ना माननीयको थ्रुबाट कुलिङ पिरियड चाहिँदैन भन्ने, यहाँ चाहिँ चाहिन्छ भनेर भन्ने दोहोरो चरित्र।
राष्ट्रिय सभा।
नेपाल दोहोरो चरित्र र भ्रष्टाचारी नेताहरूले, नैतिकताहीन नेताहरूले चलेको छ। त्यसकारण पशुपतिनाथले हाम्रो रक्षा गरून्। ल धन्यवाद।